नमस्कार, म ज्योतिष आचार्य नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु र ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट यहाँहरूलाई जीवन उपयोगी, जीवनलाई परिवर्तन गर्न सक्ने किसिमका केही टिप्सहरू र केही समाधानका सूत्रहरू पनि लिएर आउने गरेको छु, यहाँहरूलाई थाहा छ। र मैले जति तपाईहरूमा विश्वास गरेको छु, तपाईहरूबाट आश पनि उति नै गरेको हुन्छु। तपाईहरूले मलाई विश्वास गर्नुभएको छ दर्शकवृन्द, मैले पनि तपाईहरूले मलाई गरेको विश्वास तपाईहरूप्रति नै रिटर्न जान्छ, अझै बढ्दछ। विश्वास भनेको चिज जति गर्यो त्यति बढ्ने चिज हो र विश्वास दिएर पाइन्छ। तर तपाईहरूले टिभीको स्क्रिनिङको अगाडि बस्नुभएको छ, सुन्नलाई धेरै दर्शकहरू हुनुहुन्छ। कहिलेकाहीँ प्रोग्राम कुनै कारणवश म उपस्थित हुन सकिनँ र रिपिट कार्यक्रमहरू आयो भने पनि गुरुजी यो त फलानु दिनको कार्यक्रम हो तपाईँको, अनि आज आउनु भएन भनेर मलाई कल गर्नुहुन्छ। त्यो तपाईँहरूको म प्रतिको अथाह विश्वास हो अनि तपाईँहरूको मसँग जोडिएको प्रेम हो र प्रेमको गहिराई नाप्न गाह्रो पर्छ दर्शकवृन्द। माया क्षणभरमा गरिन्छ, क्षणभरमा टुट्छ, सिद्धिन्छ, तर प्रेम अनन्य हुन्छ। प्रेममा अनन्यता हुन्छ, प्रेममा गहिराई हुन्छ र दृढ विश्वास पनि हुन्छ। र त्यही विश्वास हो तपाईहरूको जुन त्यसरी नियमित रूपमा हेर्नुहुन्छ, पालना गर्नुहुन्छ र मसँग जोडिनुहुन्छ अनि केही अनुभूति गर्नुहुन्छ, केही प्राप्ति गरेको मैले दिएका उपायहरूको प्रयोग गरेर महाप्रयोगहरू, साधारण प्रयोगहरूबाट पनि तपाईहरूले प्रत्यक्ष अनुभूत गर्न सक्ने खालका केही टिप्सहरू हुन्छन्, दिने गरेको छु। तिनीहरूको जसको प्रयोगबाट तपाईँको जीवनमा केही न केही परिवर्तन भयो भनेर तपाईँले मसँग सम्पर्क गरेर जानकारी दिनुभयो र त्यसलाई हो प्रमाणित गर्नुभयो कि केही चिजहरू यस्ता चिजहरू छन् जुन चिज सानो प्रयोगले पनि केही फरक पर्दो रहेछ, केही प्राप्ति हुँदो रहेछ, केही चेन्जिङ आउँदो रहेछ भनेर महसुस गर्नुभयो भने अझै धेरै मलाई हौसला हुन्छ। र दर्शकवृन्द, विश्वास मान्छे जोसँग धेरै विश्वास गरिएको हुन्छ त्यहाँबाट विश्वास टुट्यो भने मान्छे टुट्छ, आस्था टुट्छ, विश्वास टुट्छ, भरोसा टुट्छ। अनि त्यो टुट्नु भनेको विश्वास गर्ने र गराउनेको बिचको दुइटैको नोक्सान हो। विश्वास गर्ने मान्छेले यति धेरै विश्वास गरेर तपाईलाई त्यो ठाउँसम्म पुर्याउँछ, तपाईलाई त्यो व्यक्ति बनाइदिन्छ। विश्वास गर्नेहरूले, भरोसा गर्नेहरूले र आश गर्नेहरूले तपाईलाई ठाउँमा पुर्याउँछन्, तपाईलाई हैसियत दिन्छन्, तपाईलाई पद प्रतिष्ठा मान सम्मान प्रदान गर्दछन्। अनि त्यहाँ पुगेपछि यदि तपाईँले जसले तपाईँलाई आश राखेर त्यहाँ पुर्याए त्यो जिम्मेवारी, त्यो पदीय हैसियत, त्यो दायित्व, त्यो कर्तव्य र त्यो ड्युटी निर्वाह गर्न सक्नु भएन भने निश्चित रूपमा तपाईँलाई बनाउनेवाला, तपाईँलाई पुर्याउनेवाला, तपाईँलाई विश्वास गर्नेवाला दुखी हुन्छन्, निराश हुन्छन्। सायद हाम्रो देशमा त्यही भएको छ। जसले जति आश राख्यो, जसले जति विश्वास गर्यो, जसले जति भरोसा गर्यो, त्यो आश अनुरूपको काम हुन सकेन, गरेको विश्वास अनुरूपको रिटर्न हुन सकेन। तपाईमाथि जुन उच्च सम्मान गरेको थियो त्यो सम्मानको संरक्षण हुन सकेन, सम्हाल्न सकिएन भने जनता निराश हुन्छ र तपाईप्रति विस्फोट हुन्छ। म प्रति पनि त्यही हो। तपाईहरूले जसरी मलाई विश्वास गर्नुभयो, मैले त्यो विश्वास गरे अनुसारको तपाईहरूलाई केही अपेक्षा गरे अनुसारको, विश्वास गरे अनुसारको, आश गरे अनुसारको केही चिज दिन सकिनँ भने निश्चित रूपमा तपाईहरूको म प्रतिबाट विश्वास हट्दछ। तपाईहरूले ममाथि भरोसा गर्नुभएको छ, उच्च सम्मान गर्नुभएको छ। यदि त्यो सम्मानलाई मैले सम्हाल्न सकिनँ, कदर गर्न सकिनँ भने तपाईहरूको सम्मान घृणामा परिणत हुन सक्दछ। हामीप्रति जसले उच्च सम्मान र विश्वास गरेको हुन्छ त्यो विश्वास टुट्यो भने भोलिको दिनमा त्यो घृणामा पनि परिणत हुन सक्छ भनेर हामी सचेत हुन, सजग हुन र सतर्क हुन आवश्यक छ। चाहे त्यो राज्य सत्तामा बसेकाहरू हो किन नहुन्, चाहे त्यो कर्मचारी लेभलको उच्च तहमा जिम्मेवार पद र हैसियतमा बसेका व्यक्तिहरू किन नहुन्, चाहे साधारण कार्यकर्ता, समाजसेवी, जुनसुकै क्षेत्रका व्यक्ति पनि, धार्मिक अभियन्ताहरू किन नहुन्, धार्मिक अभियन्तासँग पनि पब्लिकले केही न केही धार्मिक क्षेत्रबाट यस्तो प्रकारको कार्यहरू होस्, धर्मको संरक्षण होस्, यहाँ संस्कारको संरक्षण होस्, संस्कृतिको संरक्षण होस् र त्यो अगाडि पुस्तौँ पुस्ता चाहिँ अगाडि बढोस्, हाम्रो सम्पदाको रूपमा त्यो स्थापित होस् र हाम्रा सन्ततिले पनि त्यसप्रति गौरव गरून् भनेर आश गरेका हुन्छन् धार्मिक अभियन्ताप्रति पनि र विश्वास गरेका हुन्छन् जनताले। यदि हामीहरूले ती कार्यहरू गर्न सकिएन, ती भावनाको मर्मलाई र भावनालाई बुझ्न सकिएन भने निश्चित रूपमा हामी दुखी हुन्छौँ। र जब त्यो विश्वास गर्ने पात्रहरू नै दुखी भए भने हामीहरू निश्चित रूपमा असफल हुन्छौँ र हामी सबै असफल हुन्छौँ। हामी सबैले असफलबाट बच्नको लागि, असफल हुनुको कारण हाम्रै घमण्ड, हाम्रै अहमता, हाम्रै केही न केही हामीभित्रकै कमी हुन सक्दछ। हामी अलोकप्रिय बन्नु अथवा हामीहरूले यस्तै किसिमका कर्महरूद्वारा नै विश्वास तोड्न पुग्छौँ, आशा तोड्न पुग्छौँ, निराश बनाउन पुग्छौँ र हामी हिजो सम्मानका पात्र बनेका थियौँ, बनाएका थिए दुनियाँले भने आज अपमानको पात्र हामी बन्न सक्दछौँ, घृणाको पात्र बन्न सक्दछौँ। त्यसले गर्दा हरेक तह तब्काबाट हामीहरूले आफूलाई सजग बनाउनु पर्दछ र आफूलाई सतर्क सजग बनाएर अगाडि बढियो भने निश्चित रूपमा घृणाको जन्म हुँदैन। सम्मानको ठाउँ सम्मानित बसोस्, विश्वास गरिएको ठाउँ विश्वासमा नै रहिराखोस् र जिम्मेवारी दिएको ठाउँमा अझै थप जिम्मेवारी वहन गर्न सकियोस् र थप जिम्मेवारी निर्वाह गर्नेछ भनेर अझै पब्लिक लेभलबाट ठुलो चाहिँ विश्वास हामीप्रति बनिराखोस्। यो हामीले सोच्नुपर्ने विषयहरू हुन्छ। एक ठाउँमा अनदेखा गरियो, दुई ठाउँमा अनदेखा गरियो, तीन ठाउँमा अनदेखा गरियो भने चौथो ठाउँ अवश्य विस्फोट हुन्छ र विस्फोट भइसक्यो भने, त्यो छताछुल्ल भइसक्यो भने गल्ली गल्लीमा पुग्यो, मस्तिष्क मस्तिष्कमा पुग्यो, व्यक्ति व्यक्तिमा पुग्यो भने त्यसले अर्कै रूप ग्रहण गर्न सक्दछ। त्यस्तो रूपहरू ग्रहण गर्न नदिनको लागि समयमा नै हरेक तह तब्का र व्यक्तिहरू सतर्क र सजग भयो भने निश्चित रूपमा हामी सफल हुन्छौँ जस्तो लाग्छ। यति भन्दै आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई म अगाडि बढाउन चाहन्छु। कोही दर्शकहरू आइराख्नु भएको छ, प्रतीक्षामा हुनुहुन्छ र दर्शकहरूसँग मैले पटक पटक अनुरोध गर्ने गरेको छु। दर्शकवृन्द, जुन मेरो बायाँपट्टि टिभीको स्क्रिनको बायाँपट्टि साइडमा जुन रहेको छ त्यो मेरो कार्यालयको सम्पर्क नम्बरहरू हो। त्यो कार्यालयमा तपाईहरूले सम्पर्क गरेर, मसँग सम्पर्क गरेर अथवा मेरा रिप्रेजेन्टेटिभहरूसँग सम्पर्क गरेर तपाईहरूले अपोइन्टमेन्ट लिएर मेरो सेवा ग्रहण गर्नको लागि हो। र जुन दायाँपट्टि कर्नरमा स्टुडियो नम्बर भनेर लेखिएको छ त्यो स्टुडियो नम्बर चाहिँ तपाईँ अहिले नै कल गरेर मसँग लाइभ कार्यक्रममा जोडिएर अनि तपाईँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ, आफ्नो बारेमा र आफ्नाको बारेमा जानकारी लिन सक्नुहुनेछ। यति भन्दै कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो? हेलो, हजुर कहाँबाट को बोल्नुभयो?
हेलो, पुरानो बानेश्वर कला पोखरेल।
ए, अनि तपाईँ आफ्नै बारेमा जान्न चाहनुभयो कि अरू कसैको बारेमा?
छोराको बारेमा जान्न चाहेको गुरु।
ए, छोराको जन्ममिति र समय दिनुहोस्।
जन्म 2052 साल पुस 18 गते।
पुस 18 गते
राति 8:30 बजे।
मङ्गलबार हो,
हजुर, मङ्गलबारको राति 8:30 बजे।
8:30 बजे। जन्म यहीँ काठमाडौँ हो,
होइन गुरु, सुनसरी
सुनसरी हो।
तिनवरुवा।
ल, अब तपाईँको बाबुको मैले कुण्डली डिस्प्ले गरिसकेको छु, ध्यानसँग सुन्नुहोस्। बाबुको भूत भविष्य वर्तमान कस्तो छ, समग्र कुण्डली कस्तो छ, अनि वर्तमान अवस्थामा बाबु कुन ग्रह कुन दशाबाट चलिराखेको छ र त्यसको लागि के उपाय गर्नुपर्ने, यी समग्र चिजहरू म भनिदिनेछु। बाबुको वृष राशि रहेको छ, ओंकार इत्यादिबाट नाम आउँछ बाबुको, तपाईँले दिएको इन्फर्मेसन अनुसार। र बाबुको सिंह लगन रहेको छ, लग्नाधिपति सूर्यदेव पञ्चम स्थानमा गएर बसेको विराजित छन् र सूर्यको पाँचौँ घर पक्का घर हो। यसले सूर्य पञ्चम स्थानमा रह्यो भने अलिकता दाजुभाइमा केही कष्टहरू हुने, पहिला जन्मिएका दाजुभाइहरूमा केही नोक्सानहरू हुने सङ्केत पनि गर्दछ। तर सूर्य पाँचौँमा रह्यो भने यसले महाबली योग बनाउँदछ। यसले यस कीर्ति पराक्रम कार्यक्षेत्रमा विद्या क्षेत्रमा यसले प्रखर तुल्याउँदछ र सबै कुरोहरू तपाईँको बाबुको कुण्डली अनुसार राम्रै देखिएको छ। अहिले राहुको दशा सकिएर बृहस्पतिको दशा सुरु भएको छ। बृहस्पति पनि विद्यास्थानमा सूर्यसँग सँगै रहेर अलिकति अस्त अवस्थामा रहेको देखिन्छ र योगिनी अन्तर्गत बाबुको 25 वर्षसम्म भ्रामरीको दशा चलिराखेको छ। भ्रामरी मङ्गल छैटौँ घरमा रहेर शत्रुहन्ता योग बनेको छ भने शुक्र त्यहीँ बसेर त्यो भावलाई अलिकति कमजोर बनाएको छ, दूषित बनाएको छ। यसले गर्दा मामूलीतिर कष्ट हुने, आमाको टाउको समस्याहरू हुने अनि अलिकति शत्रुहरू आफ्ना शत्रुहरूबाट परिवारमा अशान्तिको अवस्थाहरू आउने, यस्तो पनि बाबुको कुण्डली छ। अष्टम स्थानमा केतु रहेको छ। केतु बृहस्पतिको राशिमा नै मीन राशिमा रहेको हुनाले यसले शुभत्व नै प्रदान गर्नेछ। तर सम्भव रह्यो भने घरमा तपाईँले कुकुर पालिदिनु भयो भने, खैरो कलरको कुकुर पालिदिनु भयो भने यसले अझै शुभ फल प्रदान गर्नेछ। र तपाईँले भ्रामरीको 27,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराइदिनुहोस्, चण्डीको पाठ गराइदिनुहोस्, सके सम्पुट गराइदिनुहोस्, राम्रो जान्ने गुरुहरूलाई ल्याएर। अनि त्यसपछि बाबुले शुक्रबारको दिनमा माछा मासु नखान भन्नुहोस्। अनि गौको सेवा गर्ने, कन्याकेटीहरूलाई केही चिजहरू दिने, खिरको भोजन गराउने, गोमूत्रले स्नान गर्ने गर्नाले पनि सूर्य र बृहस्पति दुईटै उच्च हुनेछन् र यसले शुभ फल प्रदान गर्न सुरु गर्नेछ। विद्या क्षेत्रमा पढाइको क्षेत्रमा चित्त लाग्नेछ। भोलिको लागि समग्रमा बाबुको कुण्डली राम्रै छ, भाग्यशाली छ। त्रिकोणमा ग्रहहरू छन्, केन्द्रमा ग्रहहरू छ, तर 6-8 को अवस्था भने कमजोर बनेको छ। ऋण रिपु शत्रुहरूबाट जोगिनु पर्नेछ, आफन्तहरूबाट सतर्क हुनुपर्नेछ, छिट्टो विश्वास नगर्दा राम्रो हुन्छ। वैवाहिक जीवन समग्रमा ठिकै छ, अलिकता डिफ्रेन्ट कास्ट क्लासमा विवाह हुने सङ्केत पनि गरेको छ। विदेशको योग राम्रो रहेको छ बाबुको। अब यो भ्रामरी 25 वर्षपछि भ्रामरी सकिएपछि विदेशको लागि अप्लाई गर्यो भने राम्रो, विदेशमै बसिएको छ भने स्थायित्व प्राप्त गर्नलाई 25 वर्षसम्म कुर्न पर्नेछ। भ्रामरीको स्वस्ति शान्ति गरिदियो भने केही परिवर्तन अहिलेको वर्तमान अवस्थामा पनि आउनेछ, सफलता मिल्नेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते। हेलो,
तपाईँले त्यो टिभीको भोल्युम कम गरिदिनुहोस् अथवा टिभीबाट अलि बाहिरपट्टि निस्किनुहोस् है।
ल ल सर।
हेलो,
हेलो,
सुन्नुभएको छ मलाई?
होइन।
सुन्नु भएन? ल उहाँलाई डिस्कनेक्ट गरिदिन्छु मैले। हेलो,
हेलो,
तपाईँले मैले भनेको बुझ्नु भएन कि त्यहाँ टिभीको नजिकमा हुनुहुन्छ तपाईँ, त्यत्रो आवाज ठोकिएर आइराखेको छ, न तपाईँ मसँग जोडिन सक्नुभएको छ, न बातचित संवाद हुन सकेको छ। तपाईँले इन्फर्मेसन पनि म तपाईँबाट लिन सक्दिनँ। त्यसले गर्दा मैले तपाईँलाई अनुरोध गरेको भाषा बुझ्नु भएन कि मित्र?
ल ल बोल्नु नि सर।
हेलो,
हेलो।
अरू कोही दर्शक आइसक्नु भएको छ, उहाँहरूले सायद केही पनि बुझ्नु भएन, सायद डिफ्रेन्ट भाषाको हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो, मसँग राम्रोसँग सम्पर्क हुन सकेन उहाँको। र अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हेलो, अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हेलो,
हेलो।
तपाईँ त्यो टिभीको भोल्युमलाई कम गरिदिनुहोस् न, मेरो अनुरोध तपाईँलाई यत्रो बेर मैले अनुरोध गरेको छु, तपाईँले पनि बुझ्नु भएन म्याम।
हेलो।
उहाँलाई पनि म डिस्कनेक्ट गरिदिन्छु, किनभने दर्शकवृन्द मैले अनुरोध गरिराखेको छु तपाईँहरूसँग, जब टिभीमा तपाईँ हेर्दै हुनुहुन्छ फोन लाग्दछ भने कुनै पनि इलेक्ट्रोनिक्स डिभाइस नजिकमा छ भने त्यसले कहीँ ह्याम्पर गर्छ। मेरै आवाज मैलाई ठोकिएर आइराखेको हुन्छ, टिभीको आवाज मैले सुनिराखेको छु, तपाईँको फोनको आवाज सुन्न सक्दिनँ। मैले यो चिजहरू तपाईँलाई अनुरोध गरिराखेको छु दैनिक, त्यही पनि हजुरहरूले अलिकति बुझ्ने लेभलले त बुझ्नुहुन्छ, मलाई विश्वास छ बुझ्नुहुन्छ तपाईँहरूले। र तपाईँहरूले जसले हेरिराख्नु भएको छ तपाईँहरू सबैलाई मेरो विनम्र अनुरोध हो, तपाईँहरूसँग मेरो कुनै किसिमको केही गुनासो होइन, तर फोन लाग्यो भने तपाईँको टिभीको भोल्युम कम गरेर अथवा यसो टिभी अरू परिवारले हेर्दै हुनुहुन्छ भने तपाईँ यसो बाहिर निस्केर आफ्ना जिज्ञासाहरू राख्नुहोस्। अनि तपाईँहरूले रेकर्ड गरेर पछि सुन्न सक्नुहुन्छ। युट्युबमा पनि हाम्रो कार्यक्रम युट्युबमा पनि लोड हुन्छ, युट्युबमा पनि डिस्प्ले गरेर तपाईँको बारेमा सुन्न सक्नुहुन्छ। तर फोन लागेपछि तपाईँहरूले त्यत्रो लाउड टेलिभिजन लगाएर मसँग संवाद हुन सक्दैन। यो यहाँहरूले बुझ्नुपर्ने कुरो हो। र कोही कलर आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हजुर गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? हेलो,
आवाज आएन?
हेलो,
हजुर।
भन्नुहोस् न कहाँबाट को बोल्नुभयो तपाईँ? मेरो आवाज सुन्नुभएको छ? सायद आज कुनै प्राविधिक गडबडी पनि हुनसक्छ दर्शक महानुभावहरू, र त्यो कहिलेकाहीँ टेक्निकल चिजहरू हो, यो प्राविधिक गडबडीहरू पनि केही भयो भने यस्तो किसिमको डिस्टर्बेन्सहरू आउन सक्दछ। मसँग प्रपर सम्पर्क हुन सकिराखेको छैन। हेलो, हेलो, कोही आउनुभएको थियो, उहाँसँग पनि सायद डिस्कनेक्ट भएको जस्तो मलाई लागेको छ। र आज दुई तिनवटा कलहरू रिजेक्ट भएका छन्। तपाईँहरूले जब कल गर्नुहुन्छ केही चिजहरूमा अलिकता ऊ भएर नआत्तिकन नजिकबाट बोल्नुहोला। अघि जो महिला दिदीबहिनी कोही हुनुहुन्थ्यो, उहाँ अलि हतारिएर बोल्दै हुनुहुन्थ्यो, अनि बिचमा मैले बोलेका कुराहरू सायद उहाँले सुन्नु भएन कि जस्तो लाग्यो। अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्ते,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म पोखराबाट सुनिता अधिकारी।
ए सुनिताजी, अनि के छ तपाईँको खबर? पहिला पनि हाम्रो बात भएको थियो,
भएको थिएन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो? ए आज कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, आज मेरै बारेमा जान्न चाहन्छु।
ए अनि कतिको हेर्नुहुन्छ पोखरातिर कार्यक्रम?
यो कार्यक्रम चाहिँ हामीले धेरै नै हेरिन्छ, राम्रो लाग्छ।
ए ल, अनि तपाईँको जन्ममिति र समय भन्नुहोस्।
2056
2056 साल
5 महिना 25 गते,
8 महिना 7 महिना कार्तिक हो।
5 महिना 5 5 5 भदौ
ए भदौ 5 महिना
25 गते।
25 गते। अनि तपाईँको शुक्रबार है?
हजुर हो,
कति बजे?
दिउँसोको 3:55 जाँदा।
3:55। पोखराकै जन्म हो?
होइन, यो पर्वतको जन्म।
ए पर्वतको जन्म हो। मैले तपाईँको कुण्डली डिस्प्ले गरिसकेको छु, निकालिसकेको छु। अब ध्यानसँग सुन्नुहोस्। तपाईँको समग्र कुण्डली कस्तो छ, भाग्य र भविष्य कस्तो छ र वर्तमान दशाको अवस्था कस्तो छ अनि तपाईँले गर्नुपर्ने केही समाधानका उपायहरू छन् ग्रहको भने के कस्तो छ, ध्यानसँग सुन्नुहोला है।
हजुर हजुर
तपाईँको सिंह राशि होइन?
हजुर हो।
सिंह राशिको समय सूर्यको पोजिसन तपाईँको कुण्डलीमा सूर्यको अवस्था अष्टम स्थानमा रहेको छ। तपाईँलाई टाउको दाँतको समस्याहरू रहने, पिताजीको स्वास्थ्यमा अलिकता गडबडहरू रहने अथवा पिताको सुख अलिकता न्यून गराउन सक्ने सङ्केत पनि गरेको छ। र एकादश स्थानको मङ्गल हो तपाईँको, यो मङ्गल पनि आफ्नै राशिमा रहेको छ। यसले गर्दा यो मङ्गल उच्च रहेको छ। 11औं स्थानको मङ्गलले तपाईँलाई प्राविधिक क्षेत्र, मेडिकल विषय अथवा बैंकिङ, म्याथ को विषयहरू तपाईँको लागि सिए गर्नुभयो अथवा मेडिकल विषय लिएर पढ्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। कुन विषय लिएर पढ्नुभएको छ?
मैले म्यानेजमेन्ट हो।
म्यानेजमेन्ट हो, म्याथ सहितको म्यानेजमेन्ट हो।
हजुर। हजुर, म्याथ हुन्छ, साइन्स चाहिँ हुँदैन।
ए, अनि बिजनेस विषय पनि तपाईँको लागि ठिकै छ, राम्रै छ। अब तपाईँको के छ भन्नुहोला भने अष्टम स्थानमा सूर्य चन्द्र एकै ठाउँमा रहेर त्यहाँ ग्रहण योगको निर्माण पनि भएको छ। अनि अब तपाईँको कुण्डली अनुसार औँसीको प्रतिपदा परेको छ र अलिकता औँसीको घडी छोएको हुनाले त्यो दिनमा चाहिँ प्रतिपदा रहेको, तर औँसीको अलिकता केही घडीको ऊ पनि भेटिएको छ र सूर्यचन्द्र एकै ठाउँमा छन्। सूर्यचन्द्र अष्टम स्थानमा त्यति कमजोर फल त दिँदैन, तर पनि तपाईँलाई अलिकति चिसोको समस्या, आमा मातापितासँगको अलिकता त्यो जुन सद्भाव तपाईँले अपेक्षा गर्नुहुन्छ त्यसमा कतै न कतै केही कमी देखिन सक्छ। मम्मीको स्वास्थ्यमा अलिकति प्रतिकूलताको सङ्केतहरू गरिराखेको छ। घर परिवारमा कसैलाई टाउको सम्बन्धीको समस्या, तपाईँलाई पनि आँखाको प्रब्लम, चस्मा लाउनु पर्ने समस्याहरू, महिनावारी मेन्सुरेसन्सहरूको अलिकता कम्प्लिकेसीहरू देखिन सक्छ। यसको लागि तपाईँले उपाय गर्नुपर्ने देखिन्छ। 27 वर्षसम्म राहुको दशा रहेको छ तपाईँको कुण्डलीमा भने अर्कातिर 25 वर्षसम्म तपाईँको भ्रामरी पनि रहेको छ। समय प्रतिकूल छ, भाग्य राम्रो हो तपाईँको, तर समयले साथ दिएको छैन। तपाईँको अलिकति प्रेम प्रसङ्गहरू अथवा रिलेसनमा धोका हुने, मन खिन्न हुने अनि अलिकति टाउको सम्बन्धीको समस्याबाट निकै सतर्क रहनुपर्ने, केही यस्ता छोप्ने काम्ने बिमारीहरू, मानसिक डिप्रेसनको अवस्थाहरू सिर्जना हुन सक्ने सङ्केत गरेको छ। तपाईँ अलिकति सतर्क रहनुपर्ने चाहिँ छ। यो राहुको 18,000 र भ्रामरीको 27,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रहको उपाय अवश्य गराउनुहोला। ग्रहको उपाय गराउनु भयो भने वर्तमानमा जसरी तपाईँ कन्फ्युजनमा हुनुहुन्छ यो कन्फ्युजनबाट बाहिर निस्किन सक्नुहुन्छ। विद्यामा तपाईँको एटेन्सन, पढाइमा एटेन्सन बढ्नेछ र मन पनि धेरै तपाईँको मनोबल बढ्नेछ। यी उपायहरू गर्नुहोला र तपाईँले सम्भव रहेसम्म एउटा स्टार रुबी अथवा रुबी, राम्रो खालको रुबी तपाईँले रुबीको 7 क्यारेटको रुबीको औँठी बनाएर रवि होरामा बनाएर दायाँ हातको साइली औँलामा धारण गर्नुहोला र तपाईँले बानी ह्याबिटमा चाहिँ ऊ गर्नुभयो भने आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोस्। अष्टम स्थानमा रहेको सूर्यको लागि सूर्यको मन्त्र जप गर्नुहोस्। सखर तपाईँले सखर राखेर जलमा राखेर सूर्यलाई अर्घ दिनुहोस् र एउटा आइतबार 1 किलो सखर लिएर तपाईँले त्यसमा अलिकति दक्षिणा पनि राखेर दान गर्नुहोस्। त्यसको साथसाथमा एउटा आइतबार त्यहाँ बाँदरहरू पाइन्छ, बाँदरलाई तपाईँले गुड खुवाउनुहोस्। चना, भुटेको चनाहरू पाइन्छ बजारतिर, लिएर यति लिएर जानुहोस्। चना र सखर बाँदरलाई दिनुहोस्, रातो बाँदरलाई। सूर्य धेरै खुसी हुनेछन् र सूर्यको दुष्प्रभाव समाप्त हुनेछ। वर्तमान ग्रहको लागि, राहुको लागि दैनिक बानी बसालेर बिहान बिहान थोरै सखरको ढुटो अथवा चिनी यसो बाहिर राखिदिनु भयो कमिलालाई भने राहुले शुभ फल प्रदान गर्न सुरु गर्नेछ। राहुको दुष्प्रभाव समाप्त हुनेछ। यी उपायहरू अवश्य गर्नुहोला, तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते। अरू कोही दर्शक पनि आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
हेलो गुरु।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म काठमाडौँबाट।
हजुर,
म काठमाडौँबाट।
ए काठमाडौँबाट। आज कसको बारेमा जान्न चाहनुभयो?
ए, म छोरीको बारेमा।
तपाईँ छोरीको जन्ममिति र समय दिनुहोस्।
2076 साल।
2074 साल
76।
76
कार्तिकको 24 गते 3 बजेर 34 मिनटमा।
76 साल कुन महिना भन्नुभयो?
कार्तिक।
76 सालको कार्तिक त आएकै छैन।
ए 76 होइन, 75 सालकै हो।
त्यही त 76 सालको कार्तिक आउनै बाँकी छ। तपाईँ
75 सालको कार्तिकको अनि समय चाहिँ 3 बजेर 34 मिनटमा दिउँसोको।
कति गते भन्नुभयो अरे कार्तिकको?
कार्तिकको 24 गते।
कार्तिकको 24 गते। 24 गते 3 बजेर कति मिनट भन्नुभयो?
34 मिनटमा।
3 बजेर 34 मिनट। जन्म काठमाडौँ नै हो।
हजुर।
अनि यो शनिबारको दिन है।
हजुर।
तपाईँको पहिलो सन्तान हो?
हजुर।
ए ल, अब नानीको मैले वृश्चिक राशि रहेको छ, बुढोजेको ई आउँछ नानीको। अनि वृश्चिक राशि ई मात्रै आयो भने वृष हुन्थ्यो, तपाईँको बुढोजेको ई हो, कन्फ्युज नहुनु होला।
वृश्चिक?
उच्चारण ई नै हुन्छ, तर एउटा ईबाट वृष राशि हुन्छ, एउटा ईबाट वृश्चिक राशि हुन्छ है।
हजुर।
अनि ईबाटै नाम आएको छ नि होइन नरानमा?
हजुर, नारायणमा। हजुर।
अनि यस्तो छ, अब नानीको समग्रमा भाग्य कस्तो छ, कुण्डली कस्तो छ, नानीको माङ्गलिक योग छ। अनि माङ्गलिक योग रह्यो भने पछि विवाहमा अलिकता कम्प्लिकेसीहरू आउने सङ्केतहरू गर्दछ। माङ्गलिक दोषको अलि नानी ठुलो भएपछि निवारण गराइदिनु होला। भाग्य र भविष्य निकै राम्रो छ, विदेशको योग राम्रो बनेको छ। पिताजीसँग भने अलिकता तपाईँको त्यति धेरै तपाईँको विचारसँग अलि मिल्दैन कि मातापिताको दुईटाको
मैले के म टिभीमा हेर्छु है।
हजुर
टिभीमा।
के भन्नुभयो?
ए, टिभीमा हेर्न मिल्छ भनेको।
टिभीमा के हेर्न मिल्छ भन्नुभयो?
सुन्दा हुँदैन।
हजुर, अब जे होस् तपाईँ टिभी हेरिराख्नु भएको छ भने टिभीमै हेर्नुहोस्, टिभीमै हेर्नुहोस्। तपाईँको त्यहाँ टिभीको भोल्युम तपाईँले नै उच्च बनाइराख्नु भएको छ। अब फोनमा कट गर्नुहोस्, मैले तपाईँको नानीको सबै कुरोहरू भन्दैछु। अब फोनमा संवाद गर्न आवश्यक नरहला। तपाईँले ध्यानसँग के के उपाय गर्नुपर्ने, नानीको कुण्डली कस्तो छ टिभीमा नै हेरेर सुन्नुहोस्, रेकर्ड गरेर राख्नुहोस् र त्यसलाई अमल गर्नुहोस्। नानीको अरू सबै ठिक छ, सूर्य कमजोर छ, तुला राशिको सूर्य अष्टम स्थानमा रहेको छ, टाउको सम्बन्धीको दाँतको समस्याहरू हुन सक्दछ र नानीको बाबाको अलिकति केही कष्टहरू हुन सक्ने सङ्केतहरू गरेको छ ग्रहले। र अहिलेको तत्कालको अवस्थामा केही स्वस्ति शान्तिहरू गर्नुपर्ने अवस्था भने देखिँदैन। एउटा उपाय गरिदिनु होला, नानीको भात खुलाइ गरिसकेपछि तामाको भाँडोमा अलिकति गहुँ अलिकति सखर राखेर भर्नुहोस् र रातो कपडामा बाँध्नुहोस्, सके एउटा तामाको सिक्का माथि राख्नुहोस् र आइतबारको दिनमा नानीको टाउकोमा छुवाएर नदीमा प्रवाहित गराइदिनु होला। यति गर्नुभयो भने समग्रमा राम्रो छ, भविष्य राम्रो छ, शक्तिशाली हुन्छन्, विद्वान हुन्छन् र कुलको नाम राख्ने, मर्यादालाई पालन गर्ने खालकी हुन्छन्। विवाहमा अलिकति सतर्क रहनुहोला। अरू समग्रमा राम्रै छ तपाईँको नानीको कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो, अर्को कलर कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते गुरु।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म काठमाडौँबाट मोहन खड्का।
मोहनजी, तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
मेरो आफ्नै लागि गुरु।
तपाईँको जन्ममिति र समय भन्नुहोस्।
2057 11 महिना 8 गते।
2057
11 महिना 8 गते।
57 11 महिना 8 गते
बिहान 7:15।
बिहानको 7 बजेर 15 मिनट। जन्म काठमाडौँ नै हो?
ओखलढुङ्गा।
ए ओखलढुङ्गा। अब तपाईँको सोमबार हो होइन?
हजुर।
अब मैले तपाईँको कुण्डली निकालिसकेको छु। अब ध्यानसँग सुन्नुहोस्, तपाईँको कस्तो छ, विद्या क्षेत्र कस्तो छ, विदेश कस्तो छ, यिनै चिजहरूमा जिज्ञासा रहन्छ। धनुराशि रहेको छ तपाईँको, होइन?
हजुर सर।
धनुराशि रहेको छ। धनुराशिको स्वामी बृहस्पति हो। धनुराशिमा अहिले शनि वक्री भएर चलिराखेको छ। कार्तिक 12 गतेसम्म अलि समय त्यति धेरै अनुकूल छैन, साढे साती चलिराखेको छ। अनि यो साढे सातीले तपाईँलाई अलिकता पढाइमा त्यति धेरै एटेन्सन नहुने र अलिकता मन अशान्त हुने, साथीभाइसँग धेरै दौडिन मन लाग्ने, अनि सङ्गतले अलिकति बिगार्न सक्छ तपाईँलाई, केयर गर्नुहोला। एकादश स्थानमा तपाईँको चन्द्रग्रहण योग रहेको छ। चन्द्रग्रहण योग दोष निवारण गर्नुहोला। अनि नत्र तपाईँको आय क्षेत्र ब्लक हुनेछ, आयको धन सञ्चय हुने छैन। यस्तो कन्डिसन गर्छ एकादश स्थानको चन्द्रग्रहण योगले, यसलाई निवारण गर्नुहोस्। अब समग्रमा केन्द्रको बृहस्पति उच्च रहेको छ तपाईँको। अनि यो बृहस्पतिले तपाईँलाई पराक्रम, भाग्य र भविष्य निर्धारण गर्नेछ। अलिकति धार्मिक बन्नुहोस्, मातापिताको आज्ञालाई पालन गर्नुहोस् अनि भगवानप्रति अलिकति विश्वास गर्न पर्ने हुन्छ। तपाईँले केही 5 मिनट भए पनि भगवानको कुनै पनि जुन भगवानलाई तपाईँले विश्वास गर्नुहुन्छ त्यो भगवानको केही प्रार्थना वन्दनाहरू गर्ने गर्नुहोस्। बिहान 5 मिनट भए पनि योगा, ध्यान, मेडिटेसनहरू गर्नुहोस्। तपाईँको एकाग्रताको लेभल बढोस् र अलिकति आज्ञाकारी बन्नुहोस्, अनुशासित बन्नुहोस्। केन्द्रको बृहस्पतिले 4 चाँद लगाउनेछ। दशौं स्थानको मङ्गल पनि तपाईँको उच्च रहेको छ, राजयोग बनेको छ र यो राजयोगले तपाईँलाई धेरै उचाइमा पुर्याउनेछ। पछिको जिन्दगी भने तपाईँको समाजलाई नेतृत्व गर्ने, कुनै सङ्गठनहरूको नेतृत्व गर्ने अथवा सैन्य क्षेत्रमा, सेना क्षेत्रमा, सेना पुलिसहरूमा अधिकृतमा जानुभयो भने उच्च पदसम्म तपाईँ पुग्न सक्ने यस्तो सङ्केत गरेको छ ग्रहले। वर्तमान दशाको अवस्था तपाईँको 17 वर्ष 4 महिनासम्म सूर्यको दशा, तदुपरान्त चन्द्रमाको दशा छ। चन्द्रमा दुखी छ र यो चन्द्रमाको कारणले तपाईँको आमाको स्वास्थ्यमा गडबडी हुन सक्नेछ अनि तपाईँलाई चिसोले गलाको समस्याहरू तपाईँलाई देखिन सक्नेछ। यसको लागि यो चन्द्रमाको उपायहरू गर्न आवश्यक देखिएको छ भने अर्कातिर तपाईँको 18 वर्षसम्म पिङ्गला, तदुपरान्त धान्यकाको दशा छ। बृहस्पतिको अवस्था राम्रै छ, धान्यकाले शुभ फल नै प्रदान गर्नेछ तपाईँको 18 वर्षसम्म भने अलिकता धैर्यताका साथमा अब 18 हुनुभयो, तपाईँ चल्दै हुनुहुन्छ। 18 वर्षपछिको समय तपाईँको लागि धेरै राम्रो र सफल समय रहनेछ र संयमित हुनुहोस्, धार्मिक बन्नुहोस्, भगवानप्रति भरोसा गर्नुहोस्, भाग्यप्रति भरोसा गर्नुहोस्, मातापिताको उच्च सम्मान गर्नुहोस्, समाजमा मिठो बोल्नुहोस्, मधुरो बोल्नुहोस्। यसले तपाईँलाई धेरै लाभ प्रदान गर्नेछ। कानुनी विषयहरू तपाईँको लागि राम्रो रहनेछ, विज्ञान विषय पनि तपाईँको राम्रो रहनेछ, तर कानुनी वा पत्रकारिता तपाईँको लागि सबभन्दा उत्कृष्ट सब्जेक्ट रहनेछ। खोज र शोधमा तपाईँले ध्यान दिनुभयो भने, चिन्तनशील हुनुभयो भने तपाईँले कुनै नयाँ विषयहरू, नयाँ सिद्धान्तहरूको आविष्कार गर्न सक्ने पनि ग्रह छ। तपाईँको उच्च ग्रह हो, राम्रो ग्रह छ। ग्रहले मात्रै दिँदैन, कर्म तपाईँको हुनुपर्दछ। कर्मप्रति भने निकै सावधान भएर तपाईँ कर्म गर्नुहोस्। भाग्य र भविष्य तपाईँको धेरै राम्रो छ, उत्कृष्ट कुण्डली छ र आफ्नो भाग्य र भविष्य अनि भगवानप्रतिको विश्वासलाई कम हुन नदिनुहोस्। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म कलर आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर, म कैलालीबाट हो।
ए कोइलालीबाट को बोल्नुभयो?
म पुष्पा।
ए सुषमाजी, तपाईँले आफ्नै बारेमा जान्न चाहनुभयो कि अरू कसैको बारेमा?
छोरीको बारेमा हजुर।
तपाईँको छोरीको जन्ममिति र समय दिनुहोस्।
2049 साल 4 महिना 32 गते।
49 साल 4 महिना श्रावण 32 गते मसान्तको दिन, आइतबार हो।
हजुर, आइतबार।
समय भन्नुहोस् त।
7:25 बिहान।
बिहानको 7:25 रहेको छ।
हजुर।
जन्म कहाँको?
जन्म कैलाली टिकापुर।
ए कैलालीको नै हो है। तपाईँको नानीको मैले कुण्डली निकालिसकेको छु। अब ध्यानसँग सुन्नुहोस्, नानीको समग्र कुण्डली कस्तो छ र तपाईँले गर्नुपर्ने कामहरू के के छन् ध्यानसँग सुन्नुहोस्।
हजुर।
नानीको कुम्भ राशि रहेको छ, द अक्षरबाट नाम निस्किन्छ है।
हजुर। हजुर।
अनि नानीको अलिकति यो टाउको सम्बन्धी समस्या, दाँतको समस्याहरू देखिन्छ कि भन्ने छ, चस्मा लाउनु पर्ने हो कि भन्ने सङ्केत गरेको छ। अनि सूर्य द्वादश स्थानमा रहेको छ, चन्द्रमाको अवस्थाहरू राम्रै रहेको छ। अलि चञ्चल, छिटो क्विक डिसिजन गर्ने, विवाह सम्बन्धीको अलिकति केही समस्याहरू देखिने हो कि, प्रेम प्रसङ्गहरूमा धोका हुने हो कि, विवाह पछि गएर टुट्ने हो कि भन्ने सङ्केत एकदमै छ। यसप्रति अलिकति सतर्क हुन भन्नुहोला। र अहिलेको समय बुधको दशा चलेको छ, बुधादित्य योग बनेको छ द्वादश स्थानमा। अनि यो चन्द्रमाको राशिमा रहेको बुधादित्य योग छ र चन्द्रमा सप्तम स्थानमा शनिको घरमा रहेको छ। यसको अलिकति कन्ट्राडिक्सन देखिन्छ। छैटौँ भाव आफन्तमा अलिकति दुश्मनी हुने, मामुलीपट्टि मनमिटावहरू हुने, अनि गर्न आँटेका कामहरूमा अलिकता व्यवधानहरू आउने यस्तो किसिमको सङ्केतहरू भने देखिएको छ। नानीको 30 वर्षसम्म सङ्कटाको दशा चलेको छ। सङ्कटा राहु पनि नानीको अलिकता नेगेटिभ नै देखिएको छ। यसले विद्या क्षेत्र बिगार्ने हो कि भन्ने छ, तर साइन्स विषय लिएर पढ्ने र प्राविधिक विषयहरू, मेडिकल विषयहरू लिएर पढ्यो भने उहाँको लागि राम्रो छ। स्वदेशभन्दा विदेशको योग एकदमै प्रबल बनेको छ र अलिकति जिद्दी स्वभावलाई कम गर्नुपर्नेछ नानीले, हठी स्वभाव त्याग्न पर्नेछ। यो 10th हाउसको मङ्गलले अलि उग्र बनाउँछ, अलि डिटरमाइन्ड धेरै बनाउँछ, अनि देखेको कुरोहरू प्याच्च बोलिहाल्न मन लाग्दछ। यस्तो स्वभाव हुन सक्दछ। अलि नर्मल हुने। अन्य ग्रहहरूको शुभत्व निकै राम्रो छ र भोलिको लागि भाग्य र भविष्य निकै राम्रो छ। स्वदेशमै रहियो भने राम्रो पद प्रतिष्ठाहरूमा पुग्न सक्ने ग्रह छ नानीको। समग्रमा कुण्डली राम्रो छ। सङ्कटाको भने जब हवन तर्पण आदि गरी ग्रह शान्ति अवश्य गराइदिनु होला। र मोतीको सप्तम स्थानमा यदि चन्द्रमा कमजोर भएर रह्यो भने मोतीको औँठी एउटा 7 क्यारेटभन्दा माथिको मोतीको औँठी सोमबारको दिनमा सिद्ध गरेर दायाँ हातको कान्छी औँलामा चाँदीमा बनाउने र दायाँ हातको कान्छी औँलामा धारण गर्ने, सोमघरामा सिद्ध गरेर धारण गर्नाले यसले शुभत्व प्रदान गर्नेछ। माताजीसँगको सम्बन्ध राम्रो बन्नेछ, घर परिवारमा चाहिँ सुख शान्ति छाउनेछ र भविष्यप्रति मन दूषित हुने छैन र भविष्यप्रति उत्तरदायी बनाउनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक पनि आइसक्नु भएको छ, सायद मेरो अन्तिम कलर हुन सक्नुहुन्छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो सर, नमस्ते सर।
हजुर नमस्ते। कहाँबाट को बोल्नुभयो?
म छेदीलाल पाल बोलिरहेको
कहाँबाट?
सुनसरीबाट।
सुनसरीबाट।
हो।
अनि आज कसको बारेमा जान्न चाहनुभयो?
ए आफ्नै बारेमा।
आफ्नो जन्ममिति र समय दिनुहोस्।
मेरो 2056 साल 4 महिना 3 गते,
2056 साल 4 महिना 3 गते, समय
समय शनिबार।
सोमबार हो। समय भन्नुहोस् न, समय, जन्मको समय थाहा छ तपाईँलाई? हेलो हेलो, हजुर तपाईँको फोन सुनिएको छैन, समय भन्नुहोस् त मलाई। हेलो, तपाईँको सायद त्यहाँ फोन टिपेको छैन। मैले अरू इन्फर्मेसन त लिएँ, समयको कारणले गर्दा मैले तपाईँको कुण्डली निकाल्न सकिरहेको छैन। बाहिर निस्केर बोल्न सक्नुहुन्छ तपाईँ। समय भन्नुहोस् त। हेलो हेलो, उहाँसँगको सम्पर्क डिस्कनेक्ट भयो, उहाँको आवाज हामीले सुन्न सकिएन। यसको लागि म क्षमा प्रार्थी छु। कहिलेकाहीँ प्राविधिक समस्याहरू रहन्छ। अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्नतिर लागौँ। हेलो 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 हेलो,
हजुर नमस्ते।
हजुर नमस्ते। तपाईँ अलि फोन नजिक राखेर बोल्नुहोस् न, तपाईँको अलि नेट टिप्या छैन कि जस्तो लाग्यो है।
हजुर।
कहाँबाट को बोल्नुभयो?
हजुर म चितवनदेखि सङ्गम भूषाल।
ए भूषालजी, तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
हजुर मेरो आफ्नै।
तपाईँ जन्ममिति समय दिनुहोस्।
हजुर मेरो 2061 साल 61 साल
2061 साल
7 महिना
7 महिना कति
4 गते। 4 गते।
7 महिना 4 गते बुधबार। समय कति बजे हो?
4 बजेर 51 मिनट।
4 बजेर 15 मिनट। यो चितवनकै जन्म हो?
51 मिनट, 4 बजेर 51।
ए 4 बजेर 51 मिनट, जन्म चितवनकै हो?
हजुर हजुर, चितवन माडी ठाउँमा।
ए यो 4 बजे दिउँसोको 4 बजे होइन?
बिहानको 4 बजेर 51 मिनट।
ए बिहानको हो?
हजुर
अनि चितवनकै हो होइन जन्म?
हजुर, चितवन माडी।
चितवनको जन्म रहेको छ तपाईँको बुधबारको जन्म। अब मैले तपाईँको कुण्डली डिस्प्ले गरेको छु, यो अनुसार अब तपाईँको कस्तो के आउँछ।
हजुर
तपाईँको धनु राशि हो होइन?
हजुर, मेरो पढाइ लेखाइको बारेमा भनिदिनु पऱ्यो सबभन्दा।
तपाईँको पढाइ लेखाइको बारेमा शुक्र सूर्यको दशा 17 वर्षसम्म सूर्य रहेको छ। सूर्यको अवस्था तपाईँको कुण्डलीमा केतुद्वारा ग्रसित छ। अलिकता बोलीमा बाणीमा माधुर्यता ल्याउनुहोस्, पढाइमा अलि एटेन्सन नलाग्ने हो कि भन्ने बेला छ। सूर्य ग्रहण छ, सूर्य ग्रहण र पितृदोष निवारण गर्नुहोस्। पिताजीलाई पनि केही कष्टहरूको सङ्केत गरेको छ। अनि तपाईँले यो सूर्य ग्रहण र पितृदोष निवारण गर्नुहोस्। सूर्य र पिङ्गला स्वामी दशा जोडिएको छ, यसको लागि तपाईँले यो स्वामी दशा दोष निवारण गर्नुहोस्। जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउनुहोला। र तपाईँले आइतबारको दिनमा माछा मासु नखानुहोस्, आइतबार सूर्यलाई अर्घ दिनुहोस्। अनि आइतबारको दिनमा 1 किलो गुड लगेर आफ्नो कुल पुरोहितलाई दक्षिणा समेत राखेर दान गराइदिनुहोस्। रातो रुमाल तपाईँले पकेटमा राख्नुहोस् अथवा पहेँलो रुमाल राख्दा पनि हुन्छ। अहिले साढे साती पनि तपाईँको राशिलाई चलिराखेको छ, शनि वक्री भएर त्यसमै गोचर गरिराखेको छ। यसले अलिकता तपाईँलाई मानसिक विचलन, पढाइप्रति एटेन्सन नलाग्ने अनि अलिकता कन्फ्युजनहरू हुने, घर परिवारमा सानो सानो कुरोमा टकराव हुने, अलिकता जिद्दी स्वभावहरू वृद्धि भएको छ, यसलाई कम गर्नुहोला। समग्रमा तपाईँको पढाइ राम्रो छ, पछि गएर तपाईँको प्रेम प्रसङ्गहरूमा धोका हुन सक्ने, वैवाहिक जीवन टुट्न सक्ने सम्भावना छ। कुण्डली नजुराइकन, म्याच नगरिकन विवाह नगर्नुहोला। मातापिताजीले खोजेकै ठाउँमा बिहा गर्नुभयो भने राम्रो हुनेछ। एउटा चोटपटकको सङ्केत हो तपाईँको कुण्डली अनुसार। चोटपटकबाट बच्नुपर्नेछ, तपाईँले आफूलाई बचाउनु पर्नेछ र आउने दिनहरू तपाईँको समग्रमा राम्रो छ। 18 वर्षपछिको समय र भोलिको लागि विदेशको योग पनि राम्रो बनेको छ। तपाईँको वैदेशिक धन कमाउन लेखेको छ। ग्रहण योग र पितृदोषको निवारण गर्नुहोला। समग्र भविष्य राम्रो छ 18 वर्षसम्म भने सङ्गतहरूबाट, गलत सङ्गतबाट बच्नुहोस्, कटु नबोल्नुहोस्, तितो नबोल्नुहोला र मातापितासँगको सम्बन्ध सुमधुर बनाएर अगाडि बढ्नुहोला। समग्रमा कुण्डली राम्रो छ तपाईँको र जन्मिएको ठाउँबाट अन्त सर्न पर्ने सङ्केत पनि गराइराखेको छ। अब पिताजीसँगको सम्बन्ध सुमधुर राख्नुभयो भने भाग्यले साथ दिनेछ र तपाईँको सबभन्दा राम्रो समय सुरु हुनेछ फागुन 4 गतेबाट। उताको समय भने तपाईँको विद्या क्षेत्र र पराक्रमको क्षेत्रमा तपाईँको मनोबल बढ्नेछ, पढाइमा राम्रो हुनेछ, सुधार हुनेछ। धैर्य राख्नुहोस् र भगवानप्रति आस्था राख्नुहोस्, कर्म पवित्र गर्नुहोस्, सोचलाई पवित्र बनाउनुहोस्। समग्रमा कुण्डली राम्रै छ। र आदरणीय दर्शक महानुभावहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिन लागेको सङ्केत हामीले पाएका छौँ। तपाईँहरू ज्योतिष दर्पण कार्यक्रम हेर्नुहोस्। यदि तपाईँले टिभीमा हेर्न सक्नु भएन लाइभमा भने पनि युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्। तपाईँबाट समय समयमा हाम्रा अपडेटहरू, अपडेट प्रोग्रामहरू आउनेछ र तपाईँले हेर्न सक्नुहुनेछ र योबाट लाभ उठाउन सक्नुहुनेछ। आफ्ना मित्रहरूलाई पनि यस कार्यक्रमको बारेमा भन्नुहोस्, सेयर गर्नुहोस्, जानकारी दिनुहोस्, सबैले लाभ उठाउन सकुन्, सबैको कल्याण होस्। मेरो पनि चाहना यही हो। कार्यक्रम हेर्दै गर्नुहोला र म ज्योतिष आचार्य रुद्रनाथ अधिकारीलाई आज्ञा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।